तेरो झर्ला नि फेरि।
लट्ट चढेर तल लट्ट ल भनेर लगिरहेको।
टन्ने पो रहेछ त मान्छे त ल। मैले उचालेँ, मैले माइकिङ गरेँ, माइकिङ।
ल ल ल।
दक्षिणकाली खोला भीषण बाढी आयो। हामी चाहिँ यहाँ दुई तिनजना चार पाँचजना भाइहरू बोकेर हिँड्दैछौँ दुर्घटना उद्धार गर्नलाई। ल है,
पानीले छोडेन, फेरि जानु पर्यो उहाँ तल प्रवास र ग्यारेज उडाउन लाग्यो अरे खोलाबाढीले।
ए प्रवास बगायो।
कस्तो पो भएन त ल, बस्या बस्यै हुने भयो, बस्या बस्यै भयो। के भन्नु, अघि नै तातो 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 हुन्थ्यो। Hello guys, welcome to my new vlog. है मिसिन चाहिँ मैले हिजो बेलुका यतै यहीँ खनेको थिएँ र यहीँ कुनामा राखेको थिएँ नि त, त्यही भएर मिसिन चाहिँ यहीँ छ, केटो चाहिँ आइसकेको छ। बिहानसम्म पानी पऱ्यो भने अघि 6:30-7 बजे त यस्तो मजाले पानी परिरहेको थियो नि। अहिले चाहिँ कति बजेको छ? 8 बजेको ठ्याक्कै 7:48 भएछ। यस्तो मजाले पानी परेर म त आनन्दले सुत्दैछ होइन। अनि भर्खर उठेर ब्रस पनि गरेको छैन, त्यतिकै आएको छ। अब अहिले खाना खाने बेला गरौँला ब्रस चाहिँ। केटोले भर्खर आइपुगेर गिरिज गर्न लागिरहेको छ भर्खर। ए यस्तो छ है मौसम, आमामामा। तर पानी पर्दैन होला दिउँसो। आज कति गते हो? म त 31 गतेतिर त घर जानुपर्ने, 32 गते घर जानुपर्ने, 32 गते घर जानुपर्ने, 32 गते किनभने 1 गते बिहानै हिँड्छु होला म घर। यो हो हाम्रो अफिस भइहाल्यो होइन। उतापट्टिको स्टोर, उ त्यो जस्ता भएको ठुलो, उताको चाहिँ गाह्रो छ मान्छेलाई यतिको बाढी आउँदा नि तर्नलाई। ए अझै हामी त्यो सानो के अरे पानी ट्याङ्कर चलाउनु छ कि पहेँलोवाला, बुढा कहाँ जान्छ पनि, घर यतै हो कि के हो। यो चाहिँ ठ्याक्कै यो दक्षिणकालीको मुनिको खोल्सा हो कि, त्यसैको बाढी आएको थियो। ल अब म चाहिँ दिनभरि चाहिँ के गर्छु भने यो भित्ता कटिङ गर्छु। यहाँ यस्तो वाल बस्छ अरे होइन, कहाँ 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 हो अब त्यो चाहिँ थाहा भएन। त्यो कटिङ गरेर डाउन यो हाम्रो उयो भुइँको लेभल छैन, त्यही लेभल बराबर हुन्छ कि त्योभन्दा अलिकति डाउन आउँछ होला यहाँ चाहिँ। यो त सब यहाँ त अनि फिलिङ हुन्छ नि त, यहाँ त सब फिलिङ हो क्या। अनि त्यहाँ यहाँबाट त्यहाँबाट उता उतासम्म पुल हो है। खाने पानी पनि दिँदैछ एउटै।
ल अब केटोले गिरिज गरिसकेपछि चाहिँ म काम ड्याङ्गी ड्याङ हानिदिन्छु र यहीँ अफिसमै पानी लिनु पठाउनु पऱ्यो। आम्मामामामामामामा दार्जिलिङमा हे भगवान्, दार्जिलिङका कपाल यस्तो काट्नुपर्छ है। क्या हुआ अरे, तातेर त आम्मामामामा धुवै धुवा निस्क्यो त। ल ठिक छ, केही छैन। र अनि एकैछिनमा गिरिज गरेँ, एकैछिनमा कुही कहाँ कुही गर्छ यार यो माटोमा जम्मा यति मात्र फाल्दा पनि अघि भर गिरिज गरेँ, अहिले फेरि प्लुत्तै निकालेछ। अनि यसरी कपडा बाँध्नु पनि अहिले चाहिँ अब बाँध्नु मिलेन, अब यतिकै काम गरिदिन्छु। अहिले फुर्सद भयो बेला चाहिँ हाल्नुपर्ने हुन्छ है। अब गिरिज हान्दै ड्याङ्की ड्याङ काम गर्नु पर्यो। पानी सिमसिम सिमसिम परिरह, के हुन्छ त, के होला त? जे होस् रातभरि पानी पऱ्यो भने दिनभरि चाहिँ पानी नपर्दै हुन्थ्यो भनेको हल्का हल्का ल बोल्दा बोल्दै छिटाउन थाल्छ। अनि तेल लिएर आएछ, केटोलाई पठाइदिएको, कति लिटर तेल लिएर आइदियो नि। कति लिएर आयो तेल? 200 हो? जेसिबी।
फुल गरेर पुर्जीलाई फुल गरेर
ए
लिएर।
ल तेल जेसिबीले हाल्छ र म चाहिँ यता फाउन्डेसन हान्दा चाहिँ बिहान ट्याङ्की ट्याङ्की 11 बज्नु लागिसक्यो। 11 बज्यो भन्दा नि भयो। अब यत्रो डिल छ यतापट्टि फेरि भनेको तार चाहिँ, यो तार फेरि डेन्जर तार हो कि यो, पड्काइन्छ त मान्छे त यो तारै। अहिले चाहिँ सोरेर उगाएर रहेछ। पानी पर्न लाग्यो त यहाँनिर। ए यत्तिकै डाउन हाने हा। अब यत्तिकै डाउनमा सबै सोरिसकेपछि फालिसकेपछि एकलट सर्वे टोली लिएर आएर फेरि हेरेर अनि त्यस पछाडि फेरि हान्छु है मैले, नभए त अहिले त अन्दाजी के हो के हो है। ल अब खाना खान जाने टाइम पनि भयो, के हुन्छ हेरौँ, तेल हालेर एकछिन काम गर्छु कि म जान्छु कि ठेगान छैन। ओ यार पानी परेर बिजोग छ त यार, खाना खानु।
पानी पर्यो के, पानी पर्यो।
हो पानी पर्यो,
ल जाउँ।
पेट खत्तम भइगयो नि त्यहाँ। ल हामी खाना खान जाँदैछौँ। ए भिजली खाना खाइसक्यो? ए के हो यार, काममा पनि जानु दिँदैन क्या आज त। पानी त ठुलो पऱ्यो यार, काममा गइसकेर पानी पऱ्यो भए के मतलब हुन्थेन यार। ओ कस्तो बाक्लो पानी परेछ यार।
मैले उचारी, मैले माइकिङ गरेँ, माइकिङ।
ल ल ल
दक्षिणकाली खोला भीषण बाढी आयो, प्रवास बगाउन लाग्यो। हामी चाहिँ यहाँ दुई तिनजना चार पाँचजना भाइहरू बोकेर हिँड्दैछौँ दुर्गतिमा उद्धार गर्नलाई। ल है,
भन्ने हो नि त यता।
ल ल ल ल ल, जाउँ जाउँ भाइ, जाउँ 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 जाउँ।
पानीले छोडेन, फेरि जानु पऱ्यो उहाँ तल प्रवास र ग्यारेज उडाउन लाग्यो अरे खोलाबाढीले।
भीषण बाढी आयो यहाँ। ए प्रवास बगायो।
ल बगायो, हे तरिका बगायो, खत्तम भयो, बर्बादै भयो। ल जाउँ अब
त्यो पारी चाहिँ हामी कसरी जानु?
यो गाडीमा
यो गाडी चाहिँ ख्वात्तै कहाँ पुऱ्याउँछ
म बोकेर पारिहाल्छु नि।
अर्को सर जाने कि नजाने रहेछ?
खै थाहा छैन, आउँछ अब यो। ल जान्छु जान्छु।
स्वाक्क जान्छ होला।
ए भगवान, ल ल ल, के चाहिँ बाढी आयो खोइ, कस्तो चाहिँ बाढी आयो खोइ। खासै त आएको रहेनछ।
माछा माछा।
खोला बाढी चाहिँ खासै त गड्का रहेनछ, यत्रै रहेछ। मान्छेलाई तारिदिनु पऱ्यो पहिला सुरुमा।
कहिले
उयो उ त्यो पोखरी चाहिँ पुर्ला जस्तो भएछ क्या।
कहिले कहिले त मर्नु सक्दैन।
ल यत्रै छ।
त्यो हातले बजाएर बजाएर हिँड्ने।
तपाईँ नआउने? ए आत्तिएर झर्ला नि फेरि।
लट्ट चढेर तल लट्ट ल भनेर लगिरहेको। हाँस्छ त यो चिया मानेर हाँस्छ। त्यो बुढो नै आउँछ होला है।
आउँदैन, आउने भएको
मान्छे कहाँ गयो?
यही छ।
त्यो आँटी गाउँ।
ओ
मेरो लोडोले हुनेवाला केही छैन यहाँ। ओहो,
के हो यार, केही देख्दैन त यार।
अर्को झर्ला है, त्यहाँ फोनमा बोल्दै पो हुन्छ। अर्को झर्ला नि। जान्ने उनीहरूले अलिकति तल गरेर गरिदिनु नि।
टन्ने पो रहेछ त मान्छे त। ल एकछिन ट्र्याक सफा गरिदिनु पऱ्यो नि यहाँ।
अहिले त भेट्यो त माथि है।
अघि नै राखौँ भने त हो नि।
खाँदैन, थाहा त दिनुपर्ने हो कि हामीलाई।
अब गाडीले अर्को खोल्छ भने गाडी जाँदैन होला त्यहाँ जस्तो लाग्छ।
जान्छ।
हेर्नु यहाँ आएर काम नगरे गरे गरे नगरे एउटै भयो। खोला झन् ठुलो आयो है। उहाँदेखिको यस्तो छेक्दै छेक्दै लिएर आएको बिजोग। अब हामी ए पारी जाने हो, पारी जाने हो, हुन्छ केही पनि हुँदैन, अहिले नै तारिदिइहालौँ न बरु।
गएको ल।
आउनु आउनु
हुन्छ भने सर।
हुन्छ भने।
अहिले यतामा त केही हुँदैन क्या।
घट्छ, खोला घट्छ अनि तार्ने, अहिले हुँदैन।
खोला त अब कहिले घट्नु त? अघि नै तारिदिन्छु भन्दा नमानेर हेरेर बिजोग बनाइदिएको। बिजोग भएन, अघि नै के उनीहरूलाई तार्ने बेलामै तारिदिनु, त्यति बेलै त हो नि। अब बिजोग भएन, त्यही पनि यतिको पनि तार्नु मिल्दैन अब त। अब त तार्नु मिल्दैन। ए यस्तो आइसक्यो हेर, अघि नै त हो नि, बिजोग भएन। अब अघि नै तार्दै भए बरु तारिदिइसक्यो हुन्थ्यो। आफू तरेपछि सक्यो। रिस उठ्यो क्या, रिस उठ्यो भनेको यार। जति अघि तार्ने बित्तिकै उनीहरूलाई तारिदिउँ न भनेको पनि नमानिरह यार। अब के गर्नु अब, मरिहत्ते नै न उसलाई चाहिँ फेरि तार्नु पर्ने रे है। उसलाई तारिसकेपछि भयो, अरूलाई परेन। यहाँ नि दह भएछ ल, अफिसै डुबानमा हुनु हुन्छ अब। ल कम्पनीमा फर्स्ट टाइम खाजा त ल, यहाँ त अनि थुक्पा सुप्पा पाक्दो रहेछ खाजा त तल त। के हो
पाक्दो रहेछ। जीवन है, म चिया पकाउनु, म जाडोले मरेँ।
ल, चिया त मैले अहिले खाने बानी छैन मेरो त चिया, मैले त खाँदैन।
ल ल, थुक्पाको सुप अझै खाने खानु।
हेर अघि नै त हामी त खाजा खाएर नै आइसक्यौँ। उहाँ कहाँ कहाँ पुग्ने मान्छेहरू भोक लागि के गर्यो कि है।
4 बजिसक्यो त्यहाँ।
अनि खोला त झन् ठुलो गड्किरहेको सुन्छु त, ओ खोला त अनि हेर खेतै हान्यो, ठ्याक्कै खेत हान्यो यार। यस्तो पो भएन त ल, बस्या बसै हुने भयो, बस्या बसै भयो। के गर्नु, अघि नै तार्दा तार्दा तार्दै हुन्थ्यो। ल अब तारिदिनु पर्ने हुन्छ मैले मान्छे है। यहाँ पानी उ भएर बिजोग, अब चाहिँ म मान्छेहरू तारिदिन्छु है। अघि नै तारिदिइसक्नु पर्ने मान्छे मैले अहिलेसम्म हेर बिजोग भएर बसिरह भने। आउनु।
त्योमा दिदीहरूलाई अघि नै तारिदिनु पर्ने यार, अनि अहिले भर्खर तारिदिइसकेर पनि हाम्रो यहाँ मिस्त्रीहरूलाई तार्दैन पनि। म चाहिँ पारिपट्टि छु है अहिले, यतै पारिपट्टि आएर बसिरहेको छु कि। अब त्यहाँनिर जाउँ, के गर्नु लाग्दो रहेछ है, अनि सँगै गएर पारिपट्टि हामी मेसिन चाहिँ त्यहाँ राखेको रहेछ, केही फरक पर्दैन यतिकोमा। ओहो है, उनीहरू के गर्नु ला हो। अब फेरि हामी उनीहरू आइसकेपछि फेरि जान्छ हामी। आज काम हुँदैन भनेर बसेको मान्छे यार है। अब मान्छे तार्ने यताउति खोलेर छेक्ने भयो नि, हल्का हल्का काम भयो यार। ठिक छ, काम भएको राम्रो हो है। अहिले चाहिँ खुल्ला भयो है, अब चाहिँ पानी नपर्ला जस्तो, के नपर्ला नि, बेलुका राति चाहिँ फेरि स्योर पर्छ यो पानी। कहाँ गयो त, आउँदैन त टोलीहरू। ग्यारेजमा गएको के गर्नु गएको। ओ मौसम चाहिँ चिक्ना देखाएको छ, चिक्ना चिक्ना हेरे के क्लियर भयो भन्नु, पानी पो परिदिरहेको फेरि एकैछिनमा। फेरि खोला बढ्ला जस्तो केटाहरू किन आएको है, है फेरि हामी यतै बास होला है भन्नु कहाँ हो, खोला तारिहाल्छ होइन। अघि नै पनि तारिदिन्थेँ क्या म त्यतिकै, हाकिमहरू खर्बु सरले हुँदैन हुँदैन भनेर क्या, त्यतिकै पनि तारिदिन्थेँ नि म। त्यही पनि अब मिस्त्रीहरू उता गएको, अब कतिबेला आउने हो कोही आउँदैन त यार, पानी परिसक्यो। फेरि माथितिर पानी पऱ्यो भने झन् ठुलो खोला आउँछ। फेरि मान्छेहरू आइसकेको छ उहाँपट्टि नि पारिपट्टि यहाँ आइसक्यो है टोलीहरू। ल अब उनीहरूलाई तारिदिनु पऱ्यो यार पहिला। पक्रो है पक्रो मजाले। ऊ पछाडि बसिरहेको छ हेर्नु त, देखिरह होला होइन। आयो आयो गन्तव्य, ओर्लो ओर्लो। अब कोही छ कि छैन? नभए अब मेसिन थन्काइदिने हो। आज त म दिनभरि मान्छे ओसार्ने मात्र पर्ने भयो। यहाँ फेरि एकजना दाइ आउनु भएको रहेछ कि, रातो कपडा लगाएर बाइक चाहिँ यता राखिदिएर फेरि तार्नु पऱ्यो अरे। अनि म चाहिँ तारिदिनु लागेको है। अब नभए त म किन क्याम्पमा गई भिजिसक्यो हौ म बरु यहाँ छाता दिँदैन कम्पनीले, बकेटमा नराखिकन पुऱ्याइदिनुलाई यतै माथि नै बस्नु भइरहेको त्यही भएर होला। झर्नु झर्नु ल ल ल। के गर्नु यार, यस्तो छ बिजोगी। टोपी भिजेर लुथुकै भयो है। अब हामी चाहिँ यहाँ क्याम्पमै छ अहिले पनि। अब चाहिँ क्याम्पतिर जान्छौँ हामी र भिडियो नि यतै एन्डिङ गरिदिनु पर्ला है। रात भइसक्यो, 6:30 पनि भयो। भिडियो एन्डिङ गरौँ कि नगरौँ? नगरौँ है, अहिले फेरि के हुन्छ है। ल अब हामी क्याम्प गएर भेटौँला।
कोही छ अरू चट्नी?
छैन अब हामी मात्र।
ढोका लाउनु न त अनि ढोका।
खोइ खोइ ऊ खोइ त, वेरिङमा लाउँदैन,
त्यो लाइन मिस्त्री छ क्या, जान्छ।
लाइन मिस जाँदैन।
उता आऊ।
ए ए ए अँ ल हस् ल। ओ ओ झर्ना आएर छ त, झर्ना के हो? चिया हुन्छ क्या आज? खाना पाकेर नि खाना चिया हानिदिन्छ यसो टोलीहरूले कि के हो?
ल अहिले चाहिँ म रुममा सुतिरहेको छु है। पानी परे परेछ, राति पर्ने लाग्यो र जेसिबी 140 मिसिनले यतापट्टिको कुलो सोर्ने रह्यो क्या। अब यो हो राति हुँदो, दिनभरि चाहिँ नलागेर राति हुँदो। र भिडियो नै अब यतै एन्डिङ गरिदिनु पर्ला। र आजको भिडियो के कस्तो लाग्यो कमेन्ट हानिदिनु होला यस्तो मिठो पाराले है। आज चाहिँ बर्खे कस्तो मजाले दिनभरि पानी पऱ्यो है। मान्छेको कतिजनाको बिजोग भयो, कतिजना लाथालिङ्ग भयो है। म पनि भिज्यो, भिजिरहेको छु लुत्रुकै। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि अन गरिदिनु होला र म डेली भ्लग हाल्छु र नेक्स्ट डेको लागि कुरिदिनु होला। यति भन्दै आजको भिडियो यति एन्डिङ गरिदिन्छु है। Good night, bye. एउटा कुरा भन्नु, आज मौसमले च्यालेन्ज गरेको छ र हामी मौसमलाई पनि हामीले च्यालेन्ज गर्नु लागेको छु है। केटाहरूलाई माथिको फर्पिङ गएको रहेछ, केटो रुममा आएको केटो रहेछ, कहाँ गएछ फोन गरेको त फर्पिङ पो रहेछ त। त्यही भएर फर्पिङबाट हामीले खानेकुरा मगाएको छु है। त्यो खानेकुरा खाएर हामी मौसमलाई च्यालेन्ज दिने हो। ल गुड नाइट गाइज, भोलि भेटौँला है। भ्लग चाहिँ डेली हाल्छु, सब्सक्राइब गरिदिनु होला र मलाई मोटिभेट मिल्छ। ल गुड नाइट गाइज, बाई। माल पनि आइपुगेछ है, अब बनाएर चिया हानिन्छ है। Bye, good night.